घर बनाउने नाममा खेतीयोग्य जमिन वर्षेनी नासिँदै गएको छ भने अर्कोतिर बाढी पहिरोबाट कटान भई उर्वर भूमि घट्दो अवस्थामा छ। यस्तै अवस्थामा झापाको बिरिङ खोलाले कटान गर्दै आएको खेतीयोग्य जमिन बचाउन सरकारले नियन्त्रणको कुनै प्रयास नचालेको भन्दै स्थानीय बासिन्दाले आफै पहल सुरु गरेका छन्।
यतिखेर धेरै किसानहरूलाई धानबाली ढुकुटीमा भित्र्याउन भ्याइ नभ्याइ छ, तर झापा नागेबारीका किसानलाई भने दिनभरि बिरिङ खोलामा बालुवाको बाँध बनाउनमै धाउन्न छ। कृषि उत्पादन बढाउन उन्नत बिउ बिजन र मलको अभाव खेपिरहेका किसानहरूका लागि नदी कटानले थप पीडाबोध गराएपछि बाँध र तटबन्ध निर्माणमा जुटेका हुन्। सरकारले बाँध बनाइदेला कि भनेर बाटो धेरै हेर्यौं, तर एउटा पनि समयमा काम नभएपछि आफै जुटेको दुखेसो छ।
अब यो गाउँको लागि हामी चाहिँ श्रमदान गर्दैछौँ।
मन्त्री आउनुभयो, सांसद आउनुभयो, एलडिओ आउनुभयो, सिडिओ साहेब आउनुभयो, सारा हेरियो। तर हाम्रो जुन यो अहिले टेकनारायण फाउन्डेसनले जो काम गर्न गरिरहेको छ, यति काम कुनै सरकारबाट पनि माथिको सरकारले पनि गरेन।
के अब हातमुख जोड्न सक्ने सम्म चाहिँ बनाइदिएको भने यो तटबन्धले चाहिँ आशा पलाइदियो।
स्थानीयको सक्रियता र दात्री निकायको सहयोगमा निर्माण भइरहेको बाँध र तटबन्धले कैलाडुब्बाको 7 र डागीबारी गाउँ विकास समितिको धेरै वडालाई नदी कटान जोखिमबाट बचाउने टेक नारायण राजवंशी फाउन्डेसनका अध्यक्ष प्रेम राजवंशी बताउनुहुन्छ।
जहाँ घरहरू बग्ने आँटिरहेको छ त्यो ठाउँमा पनि हामीले त्यो स्परहरू बनाउने काम गरिरहेको छौँ। र यसले गर्दा डाइमेरी 5 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बरदेखि पुरै बजार टोल सबैलाई नै निकै सुरक्षा हुन्छ।
क्यानेडियन अन्तर्राष्ट्रिय विकास नियोग सिडाको 31 लाख र स्थानीयको जनश्रमदानमा 40 मिटर लामो बाँध र 7वटा स्पोर बनाइएको छ। डागीबारी 5को गोलोबारीबाट बिरिङ खोलाले धार परिवर्तन गरी सुरु भएको नदी कटानले हजारौं क्षेत्रफलमा यहाँको खेतीयोग्य जमिन बालुवामा परिणत गरेको छ। त्यसैले अहिले यो निर्माण गरिएको स्पोर र बाँधले यहाँका किसानहरूलाई केही राहत मिलेको छ। झापाको डागीबारीबाट इन्द्रजित मुखिया, नेपाल टेलिभिजन।